हेलो सबैजनालाई नमस्ते अनि जय मसीह है। अहिले चाहिँ बजिसक्यो 5 है। अन्त अब चाहिँ म के बनाउनु गइरहेको छु भने तपाईहरुले टाइटलमै देखेर थाहा पाइसक्नु भयो होला हैन। अन्त कुखुराको खुट्टाको अचार तपाईहरु पनि हेर्नुहोस् होला है। अनि त्यसरी नै बनाएर खानुहोस् होला, तपाईलाई म देखाउने छु है। यहाँ चाहिँ कुखुराको खुट्टा पनि अघि बिहानै तपाईहरुको अङ्कलले दोकानमा गएर ल्याइसक्नु भएको छ है। अनि यो खुट्टा चाहिँ अहिले चाहिँ यस्तो छ, यसलाई म सफा गर्नेछु मजाले। सफा गरेर अब के के गर्नेछु तपाईहरुले भिडियोमा हेरेर थाहा पाउनुहुन्छ है। हेर्दै गर्नुहोस् होला यो भिडियोलाई। यहाँ चाहिँ तपाईहरुको अङ्कलले चाहिँ खुट्टा सफा गर्नुहुँदैछ, यसरी तातो पानीमा हालेर सफा फ्ल्याटु जाँदो रहेछ नि, सफा गर्नुहुँदैछ। यहाँ चाहिँ एउटा सफा गरिसक्नुभयो, अब म पनि यसरी सफा गर्ने। अब चाहिँ मैले अघिको खुट्टा त्यो सबै खुर्सेर चाहिँ यस्तो बनाइसकेको छु, यसरी सेतो सेतो। अब यसलाई चाहिँ यसरी दुई दुई टुक्रा काट्ने हो। लामो लामै अचार बनाउँ भनेको थिएँ तर अब साह्रो लामो हुन्छ, यसलाई यसरी दुई दुई टुक्रा बनाउने। हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ यो खुट्टालाई यसरी पिसै पिस पनि बनाइसकेको छु, मजाले सफा पनि भएको छ। अब चाहिँ यो भाँडामा हालेर चाहिँ उमाल्ने। यो खुट्टा चाहिँ मैले यहाँनिर बसालिसकेको छु यहाँ पानीमा है, भाँडामा। अन्त यहाँ चाहिँ मैले ल्वाङ हालेको छु, छोटा अलैँची, तेजपत्ता हालेको छु, अन्त यो हल्दी पनि हालेको छु, नुन पनि हालेको छु। अन्त यसले चाहिँ अलिक त्यो गनाउनेहरू हुन्छ नि, अब त्यो गन्धहरू चाहिँ अलिक मार्छ, त्यसले गर्दाखेरि यहाँ अब यो चाहिँ एक भुलुक उमाल्नुपर्छ अनि चाहिँ तार्नुपर्छ। फेरि चाहिँ अब यसरी उम्ली पनि सकेको छ, यसलाई चाहिँ अब सट्टै निकालेर म चाहिँ तारिदिनेछु। अन्त मजाले तारेर निकै बेर राख्नुपर्छ, सुक्खा बनाउनुपर्छ नि त, बादमा फेरि फ्राई पनि गर्नुपर्छ। यहाँ चाहिँ मैले तारी पनि सकेको छु। अन्त यहाँ यस्तो मजाले बोइल भएको छ है मजाको। अब चाहिँ यसलाई चाहिँ मजाले सुक्खा बनाउनुपर्छ, यतिकै अब यहाँनिर तर्नु दिनुपर्छ पानी मजाले। त्यतिसम्म चाहिँ म फेरि यहाँनिर मसलाहरू, अब मसला मतलब अब खोर्सानी, सुक्खा खोर्सानीहरू, टमाटर, अदुवा, लसुन सबैको पेस्टहरू बनाएर रेडी गर्नेछु। अब चाहिँ मैले यहाँ कराईमा तेल पनि हालिसकेको छु। अब चाहिँ खुट्टा चाहिँ म यसरी पुरा पड्किन्छ। यहाँ चाहिँ खुट्टा फ्राई हुँदैछ यसरी मजाले है, रातो भएर। चाहिँ मैले यहाँ अर्को कराईमा चाहिँ तेल हालिसकेको छु। अन्त यहाँनिर पाँचफोरन, ज्वानो, मेथी, कालो तिल सबै मिसेको छ। अन्त यहाँनिर मैले सुक्खा खोर्सानी पिसेर चाहिँ यहाँ बनाएको छु। यहाँ टमाटर, यहाँनिर लसुन, अदुवा, अलिकति प्याज पनि हालेर पेस्ट बनाएको छु। यो चाहिँ यो कराईमा मजाले पकाउने हो। अब यहाँ पाँचफोरन र अदुवा लसुनको पेस्टहरू चाहिँ मैले यसरी हालिसकेको छु। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ, रातो पार्नुपर्छ। अघि जति पेस्टहरू मैले बनाएको थिएँ तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यो सबै मैले यहाँ हालेर चाहिँ यसरी पकाउँदैछु। अब यो चाहिँ मजाले यो पानी जबसम्म सुक्दैन तबसम्म यसरी मजाले पकाइबस्नुपर्छ यसरी। अन्त यहाँनिर मासु पनि फ्राई भइसकेको छ है, यहाँनिर रेडी भइसकेको छ। अब चाहिँ यो मसला चाहिँ यतिको पाकिसक्यो। अब चाहिँ अघि पानी थियो, त्यो पानीहरू पनि सबै सुक्यो। अनि यो चाहिँ तेल निस्क्यो यसरी। अब चाहिँ मजाले पाक्यो। यसमा चाहिँ अब अघि मैले उयो गरेको खुट्टा, फ्राई गरेको खुट्टा चाहिँ यहाँ यसरी हाल्नुपर्छ। अनि चाहिँ यसरी मजाले चलाउनुपर्छ, यसरी फर्काई फर्काई चलाउनुपर्छ। खुट्टा चाहिँ फ्राई गर्दा अलिक होसियारसँग गर्नुपर्छ है, नभए पड्किन्छ।
पानी मजाले तार्नु।
पानी मजाले तार्नुपर्छ खुट्टाको चाहिँ, नभए चाहिँ पुरा पड्किन्छ है साँच्ची।
चलाउँदाखेरि मुख थुक्ने त थुकाएको थुकाएको मुखबाट।
हो र थुकायो अरे। अब एकछिन राख्नुपर्छ होइन। अब चाहिँ कस्तो भएछ हेर्नुपर्छ है।
यो त यो कलर पनि साह्रो दामी आएछ नि हौ।
आमामामामा है। र म चाहिँ रोटी खाँदै बोल्दैछु, उतापट्टि दिदीले चाहिँ रोटी ल्याइदिनु भएछ, सेलरोटी।
वा दामी आएछ।
दामी, मुखमा पानी आयो।
अघि पनि दामी कलरै दामी आएछ नि।
हो र।
अन्त यसरी चाहिँ मजाले यो चाहिँ अब यसमा चाहिँ भिनेगर पनि हाल्यो भने चाहिँ यसलाई चाहिँ एक महिना जस्तो राखेर खाँदा पनि हुन्छ कि।
अचार जस्तो
एउटा एउटा यसरी क्या भात कोही बेला रुच्दैन नि त होइन, अब सब्जीहरू अहिले कस्तो उयो हुन्छ, अन्त एउटा पनि तर भिनेगर हाल्नुपर्छ त्यसको लागि चाहिँ। अन्त तर हामी त अब यो भोलि नै खाइसकिहाल्छ होला, रायलहरू पनि आउँदैछ, टाइसन र रायल होइन।
उनीहरूले पनि खान्छ।
अब यो यत्तिकै अब छ्याप्पै फेरि बन्द गर्नु। अब चाहिँ पाकी पनि सक्यो, यसलाई झ्याप्पै छोपिराख्ने। अन्त सेल्लेपछि चाहिँ एकछिन अलिकति सेल्लेपछि चाहिँ मजाले खाने हो। आइपुगेछ नि, अलस तलस भएर आयो जस्तो छ त, अलस तलस भएर आइपुग्यो जस्तो छ त।
आइपुग्यो, अझै निकाल्नुपर्छ। हजुर अलस तलस भयो नि आमा पसिना।
धुप धुप पो बनाइदिएको थियो।
झन् गाडी कुदाउन कति साह्रो पऱ्यो होला टाइसन, कति अहिले त 7 घन्टा, अस्ति हामी 11 घन्टामा आइपुगेको।
7 घन्टा अन्त आम्मामा, 7 घन्टा टक्कै जाममा थियो नि तपाईँहरू अस्ति है।
अन्त ब्रिड चाहिँ आमामामा खुसी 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 भएर हेर्नु नि त्यहाँ खुसी भएको, के गरौँ र कसो गरौँ, कम्ता खुसी हुन्छ यो बी चल्नु गएको हेर्नु न।
टाइसन र राईले ल्याइदिएछ यहाँ।
खै देखेकै छैन हौ, अलिकति
के हो यो चाहिँ खास के हो यो?
बाबा त कस्तो भुत जस्तै भइरहेको
सेन्ट हो?
सेन्ट ल्याउने
कहाँ लाउनुपर्छ,
रोलर हो यो।
मान्छेलाई नै सोध्नु नि अब। अन्त
कसो गर्नुपर्छ?
बाबाको अलिकति काखीको नआउँछ कि अन्त यहाँ यसो लाउनुपर्छ।
कस्तो कुतुकुतु लाग्छ हौ। हिजो गनाउँदैछ है गनाउनु त।
मिठो बनाउँदैछ।
पर्फ्युमहरू नलाउनु, यो लाउनु। यो लगायो भने गनाउँदैन।
नाइस, हो र अन्त म त डेली त नुहाउँछु।
नुहाइसकेर नि फेरि। त्यही त भनेको।
Thank you, त्यति भयो भने धेरै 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 धन्यवाद छ दुईजना।
Welcome. इलो जुम्राको लागि।
वा ढुङ्गा
जुम्राको लागि ल
बाबा क्रिम क्रिम
ए ए
ए म त जुम्रा भन्दा त बाबाको जुम्रा कहिले पर्यो भने
जुम्रा हो जुम्रा।
त्यो shaving cream, thank you.
के shaving cream
सकिरहेको थिएँ, ठिक्कै ल्याइदिएछ।
हो, Gift त्यही हो अब।
Thank you. ए त्यो काफी नै भयो। अझ यो पनि बेसी भयो।
ल अब खानापिना पनि खान थालेको है।
लु आज चाहिँ टेस्ट मम्मीको आज स्पेसल टेस्ट गरिदिउँ न खुट्टा। खाऊ खाऊ है।
चिकनको खुट्टाको अचार है यो चाहिँ, कि
मम्मीको खुट्टा चाहिँ
मम्मीको खुट्टा चाहिँ आउनु
मेरो खुट्टा होइन हो, चिकनको खुट्टा।
मैले खुट्टा त खाएको छु नि अहिलेसम्म के।
यो चाहिँ नि, यो चाहिँ अब बोतलमा हालेर राख्दा पनि हुन्छ, एक महिनासम्म राख्दाखेरि पनि हुन्छ, तर यसमा भिनेगर चाहिँ हाल्नुपर्छ, मैले चाहिँ हालेको छुइनँ।
यसको यसमा तपाईँले उयो गर्नुभयो, रेसिपी पनि बनाउनु भयो यसको।
बनाएर त अन्त यहाँनिर अब तिमीहरू अहिले अब कति दिन बादमा आएको होइन, यसो मिठो मिठो बनाएर खानिदिएको नि।
हो, हात मिलाउनुहोस् खुसीमा, हात मिलाउनुहोस् न।
ब्रिड पनि छक्कै परेर हेरिरहेको छ,
अब यो त चिउ र मासुसँग खानु हुँदैन होइन?
केही हुँदैन, हामी त कति खान्छ।
होइन, उसले खान्छ त यो
अपुइ हेर्नु त, केही
साइको
जस्तो
हुँदैन नि यो त, त्यस्तो होइन।
साइको साइको लाग्दिन्छ बाबाले त्यही कारण नखानु भएको होइन
ल
होइन,
नि।
यो खान एउटा टिपेर खाँदा कस्तो रहेछ। बाबाले त अन्त बेलुका बाबाले चाहिँ ब्रेड खान्छ नि त अहिले बेलुका होइन।
ब्रेड खानु
यो लेग पिस चाहिँ अघि दुईवटा
मिठो हो।
कस्तो दामी
खाइसक्यो, लेग पिस होइन अब यसलाई के भन्छ, ह्यान्ड पिस।
हात
And piece.
बाबालाई त फेरि सबै कुरो मिठै लाग्छ नि। कस्तो लागेछ अघि मैले बनाएको?
ब्रेड दामी भइरहेछ।
होइन यो हो
ए त्यो दामी भएको छ।
दामी।
दामी।
भाइ बाबालाई खाइसक्नु भयो कि?
चाखेको
अघि चाखिहालेको नि, कस्तो भएछ
कुन चाहिँ?
दामी
अन्त? यस्तो भयो त, म त फेरि यस्तो दामी दामी बनाउँछु हो।
दामी दामी
ल खानु ल मजाले, अब म पनि खानेछु।
हुन्छ।
ल म पनि खान्छु अब।